दर्शकवृन्द नमस्कार। अपाङ्गता भएका व्यक्तिहरूलाई समाजमा पूर्ण र प्रभावकारी सहभागिता तथा समावेशीकरणका लागि हाम्रो अभियान कार्यक्रम अपाङ्गता आवाजमा यहाँलाई हार्दिक स्वागत छ। अपाङ्गता क्षेत्रमा भए गरेका विभिन्न गतिविधिहरूलाई हामीले यस कार्यक्रममा समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, अपाङ्गता भएका महिलाहरूलाई घर परिवारबाट हुने गरेको विभेदका सम्बन्धमा हालै एक अनुसन्धान सार्वजनिक गरिएको छ। सामाजिक समावेशीकरण अनुसन्धान कोष एसएनभी नेपालको सहयोगमा अनुसन्धानकर्ता प्रतिमा गुरुङले उक्त अनुसन्धान गर्नुभएको हो। आजको अङ्कमा अपाङ्गता भएका महिलाहरूलाई गरिने विभिन्न प्रकारका विभेदका सम्बन्धमा प्रतिमा गुरुङसँग गरिएको कुराकानी तथा नेपाल मेन्टल हेल्थ फाउन्डेसनले राजनीतिक अस्थिरता, मनोसामाजिक अपाङ्गता तथा आगामी निर्वाचनका सम्बन्धमा आयोजना गरेको कार्यक्रमका बारेमा तयार पारिएको सामग्री प्रसारण गर्नेछौँ।
ममताकी प्रतिमूर्ति, सिर्जनाकी खानी, सुन्दरताकी प्रतीक ममतामयी आमा हुन् नारी। तर जब तिनै नारी कुनै कारणवश अपाङ्गता हुन पुग्दछिन् अनि उनका लागि बनेका यी उपमाहरू एकाएक हराउँछन् र उनीमाथि विभिन्न लाञ्छना लगाइन्छ वा घरको चार दीवारभित्र सीमित गराइन्छ। अपाङ्गता भएकै कारण महिलाहरू घर, परिवार, समाज एवं राज्यबाटै बहिष्करणमा पर्दै आएका छन्। हाम्रो समाजमा यस्ता धेरै घटनाहरू देख्न सकिन्छन्। अपाङ्गता भएकै कारण श्रीमानले अर्को बिहे गर्ने अनि घर परिवारका सदस्यहरूबाट पनि विभिन्न प्रकारका हिंसा सहन बाध्य छन् महिलाहरू। अपाङ्गता भएका महिलाहरूलाई घर परिवारबाट गरिने विभेदका सम्बन्धमा हालै एक अनुसन्धान पनि सार्वजनिक गरिएको छ। अनुसन्धानकर्ता प्रतिमा गुरुङले एसएनभी नेपाल सामाजिक समावेशीकरण अनुसन्धान कोषको सहयोगमा करिब 2 वर्ष लगाएर यो अनुसन्धान गर्नुभएको हो। राज्यको नीति निर्माण तहदेखि घर परिवारबाटै अपाङ्गता भएका व्यक्तिहरू बहिष्करणमा परेको उनको बुझाइ छ।
नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ उहाँहरू एकदमै सूचीकृत र बहिष्करण भएको अवस्था छ र त्यो पनि हामीले सरसर्ती हेर्दाखेरि समग्रमा अपाङ्गता भएका महिलाहरूलाई चाहिँ चारवटा किसिमले चाहिँ विभेदमा परिरहेको अवस्था चाहिँ म देख्छु। एउटा अनुसन्धानकर्ताको हिसाबले र स्वयं म एउटा अपाङ्गता भएका महिलाको प्रतिनिधित्व गर्ने किसिमले पनि हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ चारवटा भाग भन्दा पर्दाखेरि चाहिँ मैले चाहिँ पहिलो भागमा चाहिँ पहिलो नम्बरमा चाहिँ राज्यको नीति निर्माण तहले चाहिँ अपाङ्गता भएका महिलाहरूलाई चाहिँ बहिष्करणमा पारिरहेको छ र त्यसमा पनि विशेष गरेर चाहिँ उहाँहरूलाई दिनुपर्ने जस्तो अपाङ्गता भएका महिलाहरूको किसिम, उहाँहरूको समस्या, उहाँहरूलाई पर्ने विभेदका कुराहरू चाहिँ राज्यको नीति निर्माण तहमा चाहिँ त्यो कुराहरू चाहिँ उल्लेख गरिएको छैन। र अर्को कुरा तपाईँले हेर्नुभयो भने युएनसिआरपिडी जस्तो चाहिँ एउटा चाहिँ इन्टरनेसनल इन्स्ट्रुमेन्ट जुन नेपालले रेटिफाई गरिसकेको अवस्था छ र अपाङ्गता भएका महिलाहरूको हिसाबमा हेर्ने हो भने चाहिँ युएनसिआरपिडीको धारा 6 र धारा 16 ले पनि अपाङ्गता भएका महिलाहरू स्वयं चाहिँ घरभित्र र बाहिर विभिन्न हिंसा र विभेदमा परिरहेको अवस्था पनि उल्लेख गरिरहेको छ र यीले गर्दाखेरि पनि राज्यको नीति निर्माण तहमा चाहिँ विभिन्न कारणले चाहिँ अपाङ्गता भएका महिलाहरू चाहिँ बहिष्करणमा परिरहेको छ। उहाँहरूलाई चाहिँ एउटै बास्केटमा चाहिँ एउटा सोलगोल बास्केटमा चाहिँ राखिएको छ। समग्र अपाङ्गता भएका व्यक्तिहरूको सवालमा चाहिँ अपाङ्गता भएका महिलाहरूको सवाललाई पनि त्यही भित्र राखिएको छ। र अर्को कुरा चाहिँ हामीले अहिले समावेशी राज्यको परिकल्पना गर्दै गर्दाखेरि चाहिँ अपाङ्गता भएका महिलाहरूलाई चाहिँ विशेष गरी अरू अन्य समुदायहरू, अन्य सीमाङ्कृत समुदायहरू सँगै लगेर जोडिएको अवस्था छ राज्यले गर्नुपर्ने नीति निर्माणमा नै। जबकि अपाङ्गता भएका महिलाहरूलाई चाहिँ त्यो होइन, उहाँहरूलाई चाहिँ उहाँको अपाङ्गताको किसिम अनुसार भिन्न रूपले व्यवहार गर्नुपर्ने हो, त्यो एउटा कुरा। र दोस्रो रूपमा हेर्ने हो भने अपाङ्गता भएका महिलालाई चाहिँ स्वयं महिला आन्दोलनले समेत पछाडि पारिरहेको अथवा बहिष्करणमा पारिरहेको अवस्था छ। अपाङ्गता भएका महिलाहरूको जुन समस्याहरू छ, उहाँहरूको चाहिँ अपाङ्गताको किसिमको चाहिँ पहिचान जुन महिला आन्दोलनले गर्नुपर्ने हो, त्यो पनि गरिरहेको अवस्था छैन। र उहाँहरूलाई चाहिँ एउटा चाहिँ सहभागिता हुने किसिमले एउटा प्रतिनिधिमूलक भन्दा पनि सहभागिता मात्रै चाहिँ गराइरहेको अवस्था चाहिँ छ यो दोस्रो नम्बरमा। र तेस्रो नम्बरमा भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ अपाङ्ग आन्दोलनले पनि अपाङ्गता भएका महिलाहरूको चाहिँ सवालहरूलाई, उहाँहरूको मुद्दाहरूलाई चाहिँ जुन रूपमा उठाउनु पर्ने हो त्यो उठाउन सकिरहेको अवस्थाहरू चाहिँ छैन। एउटा अपाङ्गता भएका पुरुष र एउटा अपाङ्गता भएका महिलाहरूमा चाहिँ धेरै विभेद र धेरै चाहिँ मुद्दाहरू, फरक मुद्दाहरू छन् जुन अपाङ्ग आन्दोलनले चाहिँ उठाउनु पर्ने हो। र नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि अपाङ्गता भएका महिलाहरू यसै पनि बहिष्करणमा परिरहेको छ। र अर्को बहिष्करण भनेको घर, समाज र परिवारबाट, यो घर, समाज र परिवारबाट पनि अपाङ्गता भएका महिलाहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ जुन व्यवहार दिनुपर्ने, एउटा चाहिँ घरको सदस्य भएको नाताले, एउटा चाहिँ राष्ट्रको चाहिँ नागरिक भएको के अरे हैसियतले चाहिँ दिनुपर्ने, जुन एउटा चाहिँ घरले दिनुपर्ने एउटा मिनिमम आधारभूत कुराहरू हामी भन्छौँ नि, शिक्षा, स्वास्थ्य र चाहिँ रोजगारका कुराहरू, अवसरको कुराहरू पनि त्यो कुराहरू चाहिँ परिवारबाट नआइरहेको अवस्था छ। र जसले गर्दाखेरि अपाङ्गता भएका महिलाहरूको समस्याहरू चाहिँ एकदमै धेरै जटिल, एकदमै संवेदनशील भइरहेको अवस्था चाहिँ छ।
21औं शताब्दीमा आइपुग्दा समेत औंलामा गन्न सकिने अपाङ्गता भएका महिलाहरू मात्र आफ्ना हक अधिकारका लागि आवाज उठाइरहेको पाइन्छ। अझै पनि धेरै संख्यामा रहनुभएका अपाङ्गता भएका महिलाहरू गाँस बास कपासकै लागि संघर्षरत छन्। यसरी अपाङ्गता भएका महिला पछि पर्नुमा पारिवारिक विभेद सबैभन्दा ठूलो कारक तत्त्वको रूपमा रहेको यस अध्ययनबाट प्रष्टै भन्न सकिन्छ।
मैले भर्खरै मात्रै सकाएको अनुसन्धान चाहिँ अपाङ्गता भएका महिलाहरूलाई पारिवारिक विभेद एवं प्रतिक्रिया नामक अनुसन्धान हो, जसलाई चाहिँ 2011मा सुरु गरेर चाहिँ मैले 2012मा चाहिँ 2 वर्षको अवधि लगाएर चाहिँ यो अनुसन्धान मैले सिद्धाएको थिएँ र जसलाई चाहिँ एसएनबी नेपाल सिर्फले चाहिँ सहयोग पनि गरेको थियो। र यो अध्ययनले चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ अपाङ्गता भएका महिलाहरूलाई चाहिँ एउटा तिनवटा क्याटेगोराइजेसनमा चाहिँ मैले देखेको छु होइन। र तिनवटा रूपमा चाहिँ वर्गीकरण गर्दाखेरि चाहिँ अपाङ्गता भएका महिलाहरू चाहिँ पहिलोमा चाहिँ दुई चारजना औँलाले गन्न सक्ने, जसले चाहिँ अपाङ्गता भएका महिलाहरूको अधिकारको लागि एडभोकेसी वकालत गरिरहेको महिलाहरू पर्छन् भने, दोस्रो नम्बरमा चाहिँ विशेष गरेर अपाङ्गता भएका महिलाहरू जसले चाहिँ आफ्नो अधिकारको लागि सङ्घर्ष गरिरहेको, स्ट्रगलिङ फर the rights भनेर भन्न रुचाउँछु म, आफ्नो अधिकारको लागि सङ्घर्ष गरिरहेको छ, कुनै चाहिँ संस्थागत किसिमले बसेर सङ्घर्ष गरिरहेको छ, कोही आफ्नै घर परिवारमा आफ्नै परिवारसँग पनि सङ्घर्ष गरिरहेको अवस्था छ। यो मैले भन्दै गर्दाखेरि चाहिँ समग्र उहाँहरूको स्थिति पनि त्यति चाहिँ राम्रो चाहिँ छैन। र अर्को चाहिँ मैले तेस्रो क्याटेगोरीमा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यस्ता अपाङ्गता भएका महिलामा पर्नुहुन्छ जो चाहिँ बाँच्नको लागि नै सङ्घर्ष गरिराख्नु भएको छ। र मेरो यो अध्ययनले चाहिँ समग्रमा रूपमा चाहिँ हेर्दाखेरि अपाङ्गता भएका महिलाहरूलाई चाहिँ मैले यो तिनवटा भागमा चाहिँ वर्गीकरण गरेको छु र सबैभन्दा चाहिँ तल्लो वर्गमा रहेको चाहिँ ती सङ्घर्ष गरिरहेको अपाङ्गता भएका महिलाहरू नै पर्छन्, जसले चाहिँ बाँच्नको लागि, बाँच्न भन्ने बित्तिकै गाँस बाँस र कपासको कुरा आउँछ। उहाँहरूको लागि अधिकार, उहाँहरूको लागि शिक्षा, उहाँहरूको लागि रोजगार अवसर भन्ने कुरा चाहिँ टाढाको चाहिँ के भन्दाखेरि बादल पारीको घाम जस्तै भइरहेको छ। र यसरी हेर्दाखेरि चाहिँ उहाँहरू कुन अवस्थामा छ त भन्दाखेरि त्यही ग्रामीण परिवेशमा र त्यही चाहिँ घरभित्र चारवटा कोठामा चाहिँ बाँधिएर चाहिँ होइन एउटा चाहिँ कैदीको जीवनमा चाहिँ उहाँहरू चाहिँ आफ्नो जीवनयापन गरिरहेको अवस्था छ। यस्तो अवस्थामा कि उहाँहरूको समस्या सुनिदिने पनि कोही पनि छैन, उहाँहरूले बोलेको आवाज पनि कुनै आवाजविहीन भएर बसिरहेको अवस्था चाहिँ छ।
नेपालमा अपाङ्गता आन्दोलन सुरु गर्न थालेको पनि दशकौं बितिसकेको छ। सरकारी एवं गैर सरकारी क्षेत्रको अरबौंको बजेट जनवकालत, जनचेतनामूलक कार्यक्रमकै नाममा सकिएको छ। यतिका लामो समय अनि यति धेरै लगानीको प्रतिफल भने सन्तोषजनक छ भन्ने अवस्था देखिँदैन। अहिलेसम्मको अपाङ्गता आन्दोलनले अपाङ्गता भएका व्यक्तिहरूको घरभित्रका समस्यालाई केलाउन नसकेको र अपाङ्गता भएका महिलाहरू घरभित्रै बहिष्करणमा परेको यस अनुसन्धानबाट पनि पुष्टि हुन्छ।
मैले विशेष गरेर मेरो अध्ययन चाहिँ पारिवारिक विभेदभित्र गरिएको अध्ययन हो। यसमा चाहिँ मैले चाहिँ समग्र रूपमा चाहिँ मैले अघि तीन प्रकारको अपाङ्गता भएका महिलाहरूलाई वर्गीकरण गर्दै गर्दाखेरि चाहिँ मैले विशेष गरेर चाहिँ जुन तल्लो तहमा गएर गर्नुपर्ने के अरे वर्गीकरण हो त्यो चाहिँ मेरो अध्ययनले चाहिँ छुन सकेको चाहिँ छैन। एउटा समसामयिक परिवेश मात्रै मेरो अध्ययनले देखाउन सक्यो त्यो तल्लो तहको चाहिँ तेस्रो वर्गमा परेको अपाङ्गता भएका महिलाहरूलाई। मेरो अध्ययनले चाहिँ पहिलो वर्ग र दोस्रो वर्गमा रहेको चाहिँ अपाङ्गता भएका महिलाहरूलाई छोएको छ। विशेष गरेर चाहिँ जो महिला अधिकारको लागि लडिरहेको अवस्था चाहिँ छ ती महिलाहरूमा चाहिँ यो अन्तर्वार्ता अथवा चाहिँ यो अध्ययन चाहिँ त्यसमा चाहिँ केन्द्रित रहेको छ। र यसमा चाहिँ मैले चाहिँ विशेष गरेर सङ्ख्यात्मक एवं गुणात्मक तथ्याङ्कको आधारमा गरेको थिएँ र के पाइएको छ त अध्ययनले भन्दाखेरि चाहिँ नेपालमा अझै पनि अपाङ्गता भएका महिलाको लागि चाहिँ पारिवारिक विभेद चाहिँ सबैभन्दा ठुलो प्रमुख कारक तत्त्वको रूपमा चाहिँ मानिएको छ। जबसम्म परिवारले चाहिँ एउटा अपाङ्गता भएका महिलालाई हौसला, सुझाव र आधारभूत कुराहरू पुर्याइएको अवस्थामा मात्रै एउटा अपाङ्गता भएका महिला घरबाट बाहिर उसको अधिकारको कुरा, उसको शिक्षाको कुरा, उसको अवसरको कुराको लागि लड्न सक्ने स्थिति रहेको छ। र त्यो कसले प्रोभाइड गर्ने, त्यो कसले चाहिँ दिने भनेर भन्दाखेरि चाहिँ त्यो सरकारले चाहिँ दिने आफ्नो ठाउँमा छ, तर घरबाट चाहिँ एउटा सुविधा, एउटा चाहिँ अवसर दिनुपर्ने चाहिँ परिवारको चाहिँ निकै खाँचो देखिएको छ।
जबसम्म परिवारका सदस्यहरू सचेत हुँदैनन् तबसम्म अपाङ्गता आन्दोलन सफल हुन सक्दैन। त्यसकारण पनि अबका दिनमा गरिने हरेक प्रकारका जनवकालत विशेष गरी अपाङ्गता भएका महिलाको परिवारमा केन्द्रित गरिनुपर्ने अनुसन्धानकर्ता गुरुङको ठहर छ।
समग्रमा हेर्दाखेरि चाहिँ अहिलेसम्म हैन विभिन्न चाहिँ सरकारी तहबाट र गैर सरकारी तहबाट पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नको लागि पहल नगरिएका होइन, पहल गरिएका छन्। तर पनि यो चाहिँ ओभरअल अपाङ्गता भएका चाहिँ महिलाको परिप्रेक्ष्यलाई हेर्दाखेरि म के देख्छु त भनेर भन्दाखेरि अपाङ्गता भएका महिला र अपाङ्गता भएका व्यक्तिहरूमा चाहिँ उहाँहरूको समस्या चाहिँ फरक छ। अपाङ्गता भएका महिलाहरूको समस्या चाहिँ एकदम गहन समस्या, एकदम संवेदनशील समस्या र एकदमै चाहिँ जटिल समस्या हुन्छ। र विशेष गरेर चाहिँ हाम्रो जस्तो चाहिँ जुन महिलालाई चाहिँ दोस्रो दर्जाको रूपमा लिन्छ र एउटा पितृसत्तात्मक सोचले चाहिँ जडिएको समाजमा र झुमा कमलेरी जस्तो प्रथाहरू भइरहेको देशमा चाहिँ अपाङ्गता भएका महिलाहरूको स्थिति चाहिँ हामीले केलाउनु पर्दाखेरि त्यही परिवारमा गएर अडिन्छ। त्यो किन भनेर भन्दाखेरि राज्यले अपाङ्गता भएका महिला मात्रै होइन, अपाङ्गता भएका व्यक्तिको लागि एउटा जुन सोसल सेक्युरिटी भन्छौँ नि हामी होइन, र सोसल जस्टिस भन्छौँ हामी, न्याय, त्यो चाहिँ राज्यले चाहिँ अझैसम्म पनि दिन नसकिरहेको अवस्था छ। र त्यो नसकिरहेको अवस्थामा चाहिँ अपाङ्गता भएका महिलाहरू पनि त्यहीबाट चाहिँ ग्रसित भएका छन्। र त्यो ग्रसित हुँदाखेरि चाहिँ तपाईँले भने जस्तै चाहिँ यहाँ चाहिँ मैले चाहिँ केलाउनु पर्दाखेरि दुईटा चाहिँ भूमिका आउँछ, एउटा प्राइभेट स्फियर र एउटा पब्लिक स्फियरको कुरा गर्छौँ हामी। अहिले समग्र अपाङ्ग आन्दोलनले उठाइरहेको कुरा सबै पब्लिक स्फियरको कुरा हो, राज्यको कुरा गरिरहेको छौँ हामीले। राज्यको कुरा गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ एक्सेसिबिलिटीको कुरा गरिरहेको छौँ, पहुँचयुक्त वातावरण होइन, अपाङ्ग मैत्री वातावरण, रोजगारको कुरा गरिरहेको छौँ, शिक्षाको कुरा गरिरहेको छौँ होइन। त्यो सबै भनेर त्यो सबै कुरा कहाँनिर आइपुग्छ भन्दाखेरि जब एउटा अपाङ्गता भएका महिला घरबाट बाहिर निस्किन्छ होइन, तर घरभित्रको कुरा चाहिँ अहिलेसम्म कसैले पनि चाहिँ उठाउन सकिरहेको छैन। र वास्तवमै अपाङ्गता भएका महिलालाई हेर्ने हो भने उहाँको समस्या चाहिँ घरभित्रबाट निकाल्नु पर्नेछ। किन भन्दाखेरि उसलाई त्यो घरभित्र बस्ने वातावरण छ कि छैन, उसलाई त्यो घरभित्र एउटा परिवारको समुदाय, एउटा परिवारको चाहिँ सदस्यको रूपमा स्वीकारेको छ कि छैन भन्ने त्यहाँनिर प्रश्न आउँछ। र पारिवारिक कुरा भन्ने, पारिवारिक कुरा भन्ने कुरा चाहिँ अहिलेसम्म पनि के गरिएको छ त भन्दाखेरि यो एउटा नितान्त व्यक्तिगत कुरा हो भनेर चाहिँ यसलाई एउटा पर्दा पछाडि राखिरहेको अवस्था छ। र यो नितान्त व्यक्तिगत कुरालाई चाहिँ जो कसैले चाहिँ, चाहे एउटा चाहिँ मिडियाको पर्सनले होस्, चाहे एउटा अनुसन्धानकर्ताले होस्, चाहे एउटा चाहिँ विद्यार्थीले होस्, अथवा वकालत गर्ने कुनै एउटा वकालत के अरे एडभोकेसी गर्ने के अरे निकायले होस्, त्यो कुराहरू चाहिँ ल्याउन सकिरहेको अवस्था पनि छैन र त्यो गर्नु पनि आफैमा एउटा प्रश्नवाचक चिन्ह र चुनौतीपूर्ण छ। र यस अनुसन्धानले चाहिँ त्यो पाटोलाई चाहिँ केलाउन खोजिरहेको हो।
अपाङ्गता भएका व्यक्तिहरू, त्यसमा पनि अपाङ्गता भएका महिलाहरूका बारेमा अध्ययन अनुसन्धानको निकै कमी देखिन्छ। जति पनि योजनाहरू तयार गरिन्छन् ती कुनै अध्ययन नगरी बनाइन्छ र सोचे अनुसार हामीले प्रतिफल नपाइराखेको अवस्था छ। यस अनुसन्धानले अपाङ्गता आन्दोलनमा लाग्नुभएकाहरूलाई एउटा आधारका रूपमा सहयोग पुर्याउने गुरुङको विश्वास रहेको छ।
यो अनुसन्धानले चाहिँ अपाङ्गता भएका महिलाहरू हुनुहुन्छ जो चाहिँ एडभोकेसी लेभलमा जो वकालत स्तरमा चाहिँ बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एउटा चाहिँ यो एउटा फाउन्डेसन, एउटा चाहिँ एउटा बेस भन्छौँ नि हामी एउटा होइन, त्यो फाउन्डेसनको रूप चाहिँ यसले काम गर्छ। किन भनेर भन्दाखेरि अपाङ्गता भएका महिलालाई चाहिँ घरमा चाहिँ विभेद हुन्छ भन्ने कुरा सबैलाई थाहा भएको कुरा हो होइन। अब तपाईँले मलाई प्रश्न गर्नु होला, त्यसो सबैलाई थाहा भएको कुरा तपाईँले के नयाँ निकाल्नु भयो भन्ने पनि प्रश्न आउला, होइन। तर त्यो सबैलाई थाहा हुँदा हुँदै पनि यो थाहा भएको कुरालाई चाहिँ कसैले चाहिँ एउटा प्रश्न चिन्ह गरेर चाहिँ थाहा भएको कुरालाई अथवा परिवारभित्रको कुरा चाहिँ अपाङ्गता भएका महिलाको लागि परिवारको भूमिका होइन त भन्ने कुरा चाहिँ स्वयं अपाङ्गता भएका व्यक्तिहरू र स्वयं अपाङ्ग आन्दोलनले, स्वयं अपाङ्गता भएका महिलाहरूले पनि यसलाई चाहिँ औँल्याउन अथवा उहाँहरूले चाहिँ प्रश्न चिन्ह गर्न नसकिरहेको अवस्था छ। र परिवारलाई पनि त्यो जिम्मेवारी भएको छैन। यो एउटा अपाङ्ग मेरो छोरी घरमा छ, यो भइहाल्छ होइन, यो मेरै आफ्नो छोरी हो, यसलाई घृणा गरे पनि विभेद गरे पनि पाल्नुपर्छ मैले, राख्नुपर्छ मैले भन्ने एउटा चाहिँ परिवारमा जुन संवेदनशील हुनुपर्ने हो त्यो चाहिँ नभइरहेको अवस्था छ। र यो अनुसन्धानले एउटा चाहिँ के ठोस चाहिँ लिएर आएको छ भन्दाखेरि यो अनुसन्धानको माध्यमबाट चाहिँ समग्रमा चाहिँ अपाङ्गता भएका महिलाहरूको स्थिति यो छ, उहाँहरूको चाहिँ यो हुनुको कारण के त भनेर भन्दाखेरि स्वयं अपाङ्गता भएका महिलाहरूले विभिन्न 16वटा भागमा चाहिँ विभेदहरूलाई, पारिवारिक विभेदलाई वर्गीकरण गर्नुभएको छ। जस्तो उहाँहरूप्रति हुने घृणा, उहाँहरूप्रति हुने व्यवस्था, होइन, उहाँहरूप्रति चाहिँ हुने चाहिँ एउटा लैङ्गिक विभेद अनि एउटा चाहिँ अपाङ्गताको विभेद गरेर उहाँहरू आफैले चाहिँ एउटा क्याटेगोराइजेसन गर्नुभएको छ। र यो क्याटेगोराइजेसनले पनि के त भन्दाखेरि जनमानसमा चाहिँ अपाङ्गता भएका महिलाहरूलाई पारिवारिक परिवारभित्र नै यो किसिमको चाहिँ अवस्थाहरू छ भन्ने कुरा जुन जनमानसले जहिले पनि सोचेको पनि हुँदैन, उहाँहरूको चाहिँ त्यो स्मरण शक्तिमा कहिले पनि एउटा अपाङ्गता भएको महिलालाई यस्तो हुन सक्छ भन्ने सोचेका। जस्तो मैले उदाहरण दिनु पर्दाखेरि एउटा अपाङ्गता भएको महिलाको बाबुआमा चाहिँ घरभित्र बसेर एउटा अपाङ्गता भएको महिलाको पाठेघर निकाल्ने कुरा गर्दै हुनुहुन्थ्यो, होइन। त्यो केस स्टडी चाहिँ मेरो यो अध्ययनले राखेको छ। र जुन कुरा चाहिँ हामीले जनमानसमा ल्याउँदाखेरि त्यो कुरा चाहिँ एकदम अनौठो विषय चाहिँ हुन सक्छ, तर अपाङ्गता भएका महिलाहरूको केसमा चाहिँ अझै विशेष गरेर चाहिँ अशक्त अपाङ्गता भएका महिलाको केसमा त त्यो अझै बढी सिभियर हुन्छ। त्यो कुराहरू चाहिँ यो अनुसन्धानले चाहिँ निकाल्न खोजेको छ। र अर्को कुरा चाहिँ नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ यसले चाहिँ डेटाबेस भएर चाहिँ यसले आफ्नो चाहिँ कतिपय कुराहरू जस्तो पारिवारिक विभेद हुँदाखेरि स्वयं अपाङ्गता भएका महिलालाई मात्रै समस्या होइन, त्यो परिवारलाई पनि समस्या, समाजलाई पनि समस्या, होइन। र त्यसको लागि एउटा चाहिँ के हुन सक्छ त बाटोहरू भन्ने पनि यस अनुसन्धानले ल्याएको छ। र जुन कुरा चाहिँ एउटा नीतिगत रूपमा चाहिँ काम गर्नको लागि अपाङ्गता भएका व्यक्तिहरूको लागि र विशेष गरेर डिपिओजहरूको लागि चाहिँ यो एउटा चाहिँ दस्तावेज हुन सक्छ र जसको माध्यमबाट चाहिँ आगामी नीतिहरू बनाउन चाहिँ सहयोग हुन पुग्नेछ।
विभिन्न प्रकारका विभेद एवं बहिष्करणमा परेका अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको मानव अधिकारको रक्षाका लागि संचार जगतले पनि महत्वपूर्ण भूमिका खेल्न सक्ने र यस विषयलाई संचार माध्यमले प्राथमिकतामा राख्नुपर्ने अनुसन्धानकर्ता प्रतिमा गुरुङको भनाइरहेको छ।
विशेष गरेर चाहिँ अब समग्र मैले कुरा गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई नेपालमा अहिले समस्या भनेको चाहिँ म दुईटा कुरा देख्छु, एउटा एटिट्युड एउटा पर्सेप्सन, होइन। र त्यो एटिट्युड र पर्सेप्सन पनि म फेरि चाहिँ कहाँनिर ठोकिन्छु भन्दाखेरि त्यही घरमै आएर ठोकिन्छु, होइन। त्यो कुरा चाहिँ एकदमै जरुरी छ, होइन। मिडिया भनेको एउटा के त भन्दाखेरि अपाङ्गता भएका व्यक्तिको लागि मात्रै नभएर सम्पूर्ण जनमानसको लागि एउटा चाहिँ अवेरनेस, एउटा चाहिँ होइन मान्छेलाई चाहिँ सचेतना गर्ने एउटा माध्यम हो, होइन। मिडियाले पनि के रोल खेल्न सक्छ त भनेर भन्दाखेरि ती अपाङ्गता भएका व्यक्तिहरूलाई जस्तो बोल्ने भाषाको क्रममा, होइन, गर्ने व्यवहारको कुराहरूमा यी यस्ता यस्ता गर्ने नीतिगत रूपमा जुन राज्यले गर्नुपर्ने आफ्नो ठाउँमा छ, तर एउटा मिडियाको रोल अथवा जनमानसको रोल चाहिँ के हुन सक्छ त भनेर भन्दाखेरि कसरी हामी माझमा नै हामी एउटा सकारात्मक सोचको विकास गरौँ, होइन। त्यो सकारात्मक सोच एउटा व्यक्तिबाट मात्रै नभइकन मिडियाले पनि त्यो एउटा रोल खेल्न सक्छ। र त्यसको लागि चाहिँ अहिलेकै परिप्रेक्ष्यमा ती पर्सेप्सन जुन अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण र उहाँहरूलाई गर्नुपर्ने व्यवहार नै सबैभन्दा प्रमुख कारक तत्त्वको रूपमा आउँछ र त्यसलाई हटाउन चाहिँ अथवा त्यसको माध्यमबाट चाहिँ मिडियाले चाहिँ अगाडि आफ्नो कार्यक्रमहरू अथवा आफ्नो चाहिँ उहरू गर्न सक्छ।
दर्शकबिन, गरिबी र अपाङ्गता एक अर्काका परिपूरक भएका छन् यहाँ र अपाङ्गता भएका महिलाहरू गरिबीकै कारण पनि घर परिवारबाटै मारमा पर्ने गरेका छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई अभिमुखीकरण गराउने अथवा जनचेतनामूलक कार्यक्रम गरिने गरिन्छ, तर तिनै अपाङ्गता भएका व्यक्तिहरूका परिवारका सदस्यहरूलाई भने यस्ता कार्यक्रमहरूमा प्रायःसो सहभागी गरिएको पाइँदैन। जबसम्म अपाङ्गता भएका व्यक्तिहरूका परिवारका अन्य सदस्यहरूमा अपाङ्गता सम्बन्धी चेतना हुँदैन अथवा उनीहरूलाई अपाङ्गता भएका व्यक्तिहरूलाई के कस्तो व्यवहार गरिनुपर्छ, उनीहरूलाई के कस्ता आवश्यकताहरू हुन्छन् भन्ने कुराको जानकारी हुँदैन, तबसम्म अपाङ्गता भएका महिलाहरूमाथि, विशेष गरी भनौँ अपाङ्गता भएका महिलाहरूमाथि हुने गरेका विभेदहरू कम हुन सक्ने देखिँदैन। आगामी दिनमा यसतर्फ पनि सरोकारवाला निकायहरूको ध्यानाकर्षण हुनु आवश्यक छ।
मानसिक स्वास्थ्य, मानसिक रोग र मनोसामाजिक अपाङ्गताको प्रभावकारी सम्बोधनका लागि राजनीतिक तहमा गम्भीर बहस तथा छलफलको आवश्यकतालाई मध्यनजर गरी यही असार 23 गते आइतबार काठमाडौँको होटल अन्नपूर्णमा राजनीतिक अस्थिरता, मानसिक स्वास्थ्य र आगामी निर्वाचनका सम्बन्धमा विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि, नागरिक समाजका प्रतिनिधि, यस क्षेत्रका विज्ञहरू र संचारकर्मी सहितको उपस्थितिमा एक कार्यक्रमको आयोजना गरिएको थियो। महिला संचारकर्मीहरूको सक्रियता तथा नेपाल मेन्टल हेल्थ फाउन्डेसनले संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रममा नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र मधेसवादी दलको तर्फबाट सहभागिता रहेको थियो। नेपाल मेन्टल हेल्थ फाउन्डेसनका अध्यक्ष जगन्नाथ लामिछानेले नेपालको राजनीतिक मुद्दाका रूपमा मनोसामाजिक अपाङ्गताका शीर्षकमा आफ्नो प्रेजेन्टेसन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सहभागी विभिन्न व्यक्तिहरूले आफआफ्नो तर्फबाट सुझाव दिएका थिए। आगामी मंगिरमा हुन गइरहेको निर्वाचनलाई मध्यनजर गर्दै सबै राजनीतिक दलले अपाङ्गताको विषयलाई आफ्नो घोषणापत्रमै सम्बोधन गर्नुपर्ने आयोजकको आग्रह अनुसार राजनीतिक दलबाट प्रतिबद्धता पनि आएको थियो।
यो हेल्थको प्रब्लम मात्रै होइन, यो चाहिँ सामाजिक एउटा समस्या हो। यो सामाजिक समस्या भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा यसलाई सम्बोधन गर्नको निम्ति राजनीतिको अहम भूमिका हुन्छ। त्यसकारण यो पोलिटिकल एजेन्डा पनि हो भनेर जसरी विषयको पहिचान गरिएको छ, त्यसको निम्ति म धेरै धन्यवाद दिन चाहन्छु कि वास्तवमा हो नै त्यही हो। अब त्यो नभएदेखि चाहिँ हामीले एउटा पाटो, यसको एउटा आइसोलेटेड पाटो, त्यो क्युरेटिभ पाटो अथवा मेन्टल हेल्थको चाहिँ एकदम प्रिभेन्टिभ टोटल दिशातिर नगएर, रिमिडीको दिशातिर नगएर सानो एरियामा हामी सीमित हुन खोज्छौँ जसले हल गर्दैन। त्यस कारणले गर्दाखेरि यो राजनीतिक समस्याकोसँग सम्बन्धित छ र मूलभूत रूपमा राजनीतिले सही दिशा लियो भने नै हामीले सामाजिक आर्थिक समस्याहरू सम्बोधन गर्न सक्छौँ, समाधान गर्न सक्छौँ र यस प्रकारका एउटा साइको सोसियल प्रब्लमहरूलाई पनि हामी हल गर्न सक्छौँ भन्ने कुरा सही हो। त्यस कारण पोलिटिक्सको यसमा संलग्नता र हाम्रो यसको भूमिका स्वतः स्पष्ट नै छ।
मानसिक स्वास्थ्यका सम्बन्ध, अपाङ्गताका सम्बन्धमा मेनिफेस्टोमा राख्ने लगायत आउँदो संविधान सभाबाट बन्ने संविधानमा समेत यो मानसिक स्वास्थ्यमा अथवा मानसिक अपाङ्गतामा लागि पनि उत्तिकै अधिकार दिलाउने विषयमा चाहिँ प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
र मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको सन्दर्भमा आगामी दिन अब निर्वाचनतर्फ आइलागेको अवस्था छ। हामी निर्वाचनतर्फ जाँदैछौँ। सबै पार्टीहरूले आफ्नो आफ्नो घोषणापत्र लिएर जनताको बिचमा जाने कुराहरू हुन्छन्। हामी अरू विषय त उठाउँछौँ। आज मैले के लाभ प्राप्त गरेँ भने यो विषय चाहिँ वास्तवमा चाहिँ नि हाम्रो अन्तरिम संविधानमा पनि उल्लेखित विषय रहेनछ। यो हामीले छुटाएको विषय नै हो र यो कार्यक्रमले हामीलाई यस मामलामा सचेत गराएको छ। आगामी दिनमा नेकपा एमालेको घोषणा पत्रमा यो मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरूको बारेमा हामी राख्छौँ। त्यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
एस्योर गर्न चाहन्छु, म आफ्नै पनि पार्टीको फोरम लोकतान्त्रिकको हाम्रो अध्यक्ष विजय कुमार गजदारजी हुनुहुन्छ, त्यो पार्टीको म महासचिव छु र नीति निर्माणमा म व्यक्तिगत रूपमा पनि एउटा ठुलो भूमिका खेल्ने व्यक्तिमध्येको एउटा मान्छे हुँ र अहिले हुन गइराखेको निर्वाचनको सन्दर्भमा हाम्रो मेनिफेस्टो तयार हुन्छ, पार्टीको मेनिफेस्टो तयार हुन्छ। सकभर आफ्नो पार्टीको मेनिफेस्टोमा मात्रै होइन कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाकै मेनिफेस्टोमा समेत र अन्य पनि मधेसवादी दलहरूलाई उहाँहरूसँगको अन्तर्क्रियामा करिब करिब सबै दलहरूले यो विषयलाई आफ्नो मेनिफेस्टोमा समावेश गर्न सकोस्, समावेश गरोस् र त्यसलाई भोलि पोस्ट इलेक्सन सिनारियोमा स्टेटले नै, राज्यले नै यो विषयलाई आफ्नो पोलिसीमा समावेश गर्न सकोस् र त्यस पछाडि त्यो पोलिसी इम्प्लिमेन्टेसनको पार्टमा इफेक्टिभली सरकारवाला सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई, अर्ग्यान्सहरूलाई इफेक्टिभली त्यसमा चाहिँ लगाउन सकोस् भन्ने किसिमबाट एउटा जागरण पैदा गर्ने पोलिटिकल लेभलबाट, सोसल लेभलबाट त्यो काम हाम्रो तहबाट हुन्छ भन्ने म एस्योर गर्न चाहन्छु।
हस्त, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लाग्यो। यहाँलाई आजको अङ्क कस्तो लाग्यो? सल्लाह सुझाव अवश्य पठाउनुहोला। आगामी साता अपाङ्गता सम्बन्धी फरक प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।